आज मिति 2082 साल फागुन महिनाको 28 गते बिहिबार, तदनुसार मार्च 12 तारिक 2026। प्रस्तुत छ आजको राशिफल। नमस्कार एवं स्वागत छ। सदा झैँ आज पनि यहाँहरूमा यहाँहरूकै राशिफल र आजको दिनको बारेमा विस्तृत जानकारी सहित म उपस्थित भइसकेको छु आचार्य विष्णुदेव। कृपया आफ्नो राशि अवश्य कमेन्ट गर्नुहोला, तपाईँको राशि कुन हो, र भिडियोलाई एक लाइक अवश्य गरिदिनु हुनेछ। तपाईँले गरेको एक लाइकले अन्य थुप्रै व्यक्तिसम्म यो सामग्री पुग्नेछ र आगामी दिनमा पनि यस कामलाई निरन्तरता दिनको लागि त्यसले मलाई थप ऊर्जा र प्रेरणा प्रदान गर्नेछ। तसर्थ भिडियोलाई लाइक गर्नुभएको छैन भने कृपया एक लाइक अवश्य पनि गरिदिनु हुनेछ। साथै च्यानललाई सब्सक्राइब गरिराख्नुहोला। च्यानललाई सब्सक्राइब गर्नाले आगामी दिनमा पनि समयमा नै तपाईँले राशिफलसहित दिनको बारेमा सठिक जानकारी प्राप्त गर्न सक्नुहुनेछ। यो निवेदनको साथमा यहाँहरूलाई यो पनि जानकारी गराउँ कि राशिफल ज्योतिषको अत्यन्तै स्थूल गणना हो। तसर्थ यदि तपाईँलाई सूक्ष्म गणना गराएर, आफ्नो कुण्डलीको विश्लेषण गराएर, आफ्नो जीवनको बारेमा, भविष्यको बारेमा, विदेश यात्राको बारेमा, अध्ययन अध्यापन र नोकरीको बारेमा, परिवार सम्बन्ध र स्वास्थ्यका बारेमा, व्यापार बिजनेस र पार्टनरसिपका बारेमा, यी र यस्ता विविध विषयहरूमा कुनै पनि प्रकारको सठिक जानकारी चाहिएको छ अथवा समस्या परेर तपाईँ समाधान खोज्दै हुनुहुन्छ भने ज्योतिषीय माध्यमद्वारा समाधान प्राप्त गर्नको लागि र आफ्ना जिज्ञासाहरूलाई निवारण गर्नको लागि कृपया डिस्क्रिप्सनमा दिएका सम्पर्कका माध्यमहरूद्वारा कुनै पनि बेला हामीसँग सम्पर्कमा आएर तपाईँले आफ्नो जिज्ञासालाई निवारण गर्न सक्नुहुनेछ र समस्या परेको भए समस्याको समाधान पनि यहाँले प्राप्त गर्न सक्नुहुनेछ। यो निवेदनको साथमा अब भने आउनुहोस्, पहिले आजको दिनको बारेमा चर्चा गरौँ र त्यसपछि म राशिफल निवेदन गर्नेछु। आज मिति 2082 साल फागुन महिनाको 28 गते बिहिबार, तदनुसार मार्च 12 तारिक 2026। विशेष दिवस अथवा पर्वको कुरा गर्दा आज त्यस्तो खास कुनै पर्व परेको छैन। विवाह भने आज जुरेको छ। सिद्धार्थी नामको संवत्सर चल्दैछ, रवि उत्तरमा छन्, शिशिर ऋतु हो, फागुन महिना चल्दैछ भने चैत्र कृष्ण पक्ष नवमी तिथि 56 घडी 3 पलाको जो भोलि बिहान 4:44 रहनेछ र तत्पश्चात दशमी प्रारम्भ हुनेछ। त्यस्तै मूल नक्षत्र रहेको छ 42 घडी 38 पलाको जो बेलुका 11:22 रहनेछ र तत्पश्चात पूर्वषाढा नक्षत्र प्रारम्भ हुनेछ। सिद्धयोग रहेको छ 6 घडी 49 पलाको र तत्पश्चात व्यतिपात योग प्रारम्भ हुनेछ भने तैतिलकरण रहेको छ 23 घडी 44 पलाको र सूर्य कुम्भ राशिमा छन्। देवगुरु अर्थात् बृहस्पति मिथुन राशिमा रहेका छन् भने चन्द्रमा आज धनु राशिमा रहनेछन्। त्यस्तै आजको दिनको फलको कुरा गर्दा बिहानको 6:19 देखि 7:47 शुभ बेलाको समय रहनेछ। त्यस्तै 7:47 देखि 9:16 रोग बेलाको समय रहनेछ भने 9:16 देखि 10:45 उद्वेग बेलाको समय रहनेछ। त्यस्तै बिहानको 10:45 देखि 12:14 चर बेलाको समय रहनेछ भने दिनको 12:14 देखि 1:43 लाभ बेलाको समय रहनेछ र दिनको 1:43 देखि 3:12 अमृत बेलाको समय रहनेछ भने 3:12 देखि 4:41 काल बेलाको समय रहनेछ र 4:41 देखि साँझको 6:09 शुभ बेलाको समय रहनेछ। यी त थिए आजको दिनको बारेमा विस्तृत जानकारी। अब भने तपाईहरुको राशिफलको पालो भइसकेको छ। कृपया आफ्नो राशि अवश्य कमेन्ट गर्नुहोला, तपाईको राशि कुन हो, र भिडियोलाई एक लाइक अवश्य गरिदिनु हुनेछ। तपाईले गरेको एक लाइकले अन्य थुप्रै व्यक्तिसम्म यो सामग्री पुग्नेछ र आगामी दिनमा पनि यस कामलाई निरन्तरता दिनको लागि त्यसले मलाई थप ऊर्जा र प्रेरणा प्रदान गर्नेछ। तसर्थ भिडियोलाई लाइक गर्नुभएको छैन अहिलेसम्म भने कृपया एक लाइक अवश्य पनि गरिदिनु हुनेछ। साथै च्यानललाई सब्सक्राइब गरिराख्नुहोला। च्यानललाई सब्सक्राइब गर्नाले आगामी दिनमा पनि समयमा नै तपाईले राशिफलसहित दिनको बारेमा सठिक जानकारी प्राप्त गर्न सक्नुहुनेछ। र तपाईलाई यो पनि निवेदन गरौँ कि राशिफल ज्योतिषको अत्यन्तै स्थूल गणना हो। तसर्थ यदि तपाईलाई सूक्ष्म गणना गराएर, आफ्नो कुण्डलीको विश्लेषण गराएर, आफ्नो जीवनको बारेमा, भविष्यको बारेमा, विदेश यात्राको बारेमा, अध्ययन अध्यापन र नोकरीको बारेमा, परिवार सम्बन्ध र स्वास्थ्यका बारेमा, यी र यस्ता विविध विषयहरूमा कुनै पनि प्रकारको सठिक जानकारी चाहिएको छ अथवा समस्या परेर तपाईँ समाधानको खोजीमा हुनुहुन्छ भने कृपया डिस्क्रिप्सनमा दिएका सम्पर्कका माध्यमहरूद्वारा कुनै पनि बेला हामीसँग सम्पर्कमा आएर सजिलै तपाईँले आफ्नो जिज्ञासा निवारण गर्न सक्नुहुनेछ। साथै समस्या परिरहेको भए समस्याको समाधान पनि तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। यो निवेदनको साथमा अब भने आउनुहोस् राशिफलतर्फ प्रवेश गरौँ। पहिलो राशि मेषबाट।
पहिलो राशि रहेको छ मेष राशि। मेष राशि हुने महानुभावहरूका लागि आजको दिन कार्यक्षेत्रमा केही नयाँ अवसरहरू देखा पर्न सक्ने सम्भावना देखिएको छ। मनमा उत्साह भए पनि निर्णय गर्दा धैर्य राख्नु यहाँको लागि हितकर हुने देखिएको छ भने परिवारजनसँग सल्लाह गर्दा राम्रो मार्गदर्शन आज तपाईँलाई प्राप्त हुनेछ। आर्थिक पक्ष सामान्य रहने सम्भावना देखिएको छ। यात्रा वा नयाँ योजना बनाउन भने मन सशक्त हुन सक्ने सम्भावना पनि प्रबल रहेको छ। धैर्य र विश्वासले असम्भव जस्तो लाग्ने बाटो पनि खुल्ला बनाउँदछ। तसर्थ धीर भएर आत्मविश्वासका साथमा अगाडि बढ्ने प्रयास गर्नुहोला। आजको दिन राम्रै रहनेछ मेष राशिका जातकहरूको लागि।
भजेऽहं भवानी पतिं भावगम्यम्।
त्यस्तै अघिल्लो राशि रहेको छ दोस्रो राशि वृष राशि। वृष राशि हुने महानुभावहरूका लागि आजको दिन काममा व्यस्तता बढ्न सक्ने सम्भावना देखिएको छ र परिणाम पनि तपाईँको सकारात्मक नै आउने खालको योग रहेको छ। मित्र वा सहकर्मीहरूबाट सहयोग पनि आज प्राप्त हुन सक्छ। घर परिवारमा सानो खुसीको वातावरण पनि बनेर जाने सम्भावना देखिएको छ। स्वास्थ्यमा हल्का थकान भने देखिन सक्छ। विश्राम यहाँको लागि आज आवश्यक हुन सक्छ। धार्मिक वा आध्यात्मिक कार्यतर्फ मन आकर्षित हुने खालको योग परिरहेको छ। निरन्तर प्रयास गर्ने व्यक्ति भाग्य आफै निर्माण गरिरहेको हुन्छ। तसर्थ प्रयासलाई भने निरन्तरता दिनुहोला। आजको दिन राम्रै रहनेछ वृष राशिका जातकहरूको लागि।
न तावत् सुखं शान्तिसन्तापनाश।
त्यस्तै अघिल्लो राशि रहेको छ तेस्रो राशि मिथुन राशि। मिथुन राशि हुने महानुभावहरूका लागि आजको दिन विचार र योजनाहरू सफल बन्ने सङ्केतहरू देखिएका छन्। काममा सृजनात्मक सोचले नयाँ अवसर पनि यहाँलाई दिलाउन सक्छ। परिवारजनसँग समय बिताउँदा मन प्रसन्न रहने खालको योग परिरहेको छ। आर्थिक क्षेत्रमा सावधानी अपनाउनु बुद्धिमानी र हितकर हुनेछ भने मित्रजनसँग भेटघाट वा रमाइलो कार्यक्रम हुन सक्ने सम्भावना देखिएको छ। सकारात्मक सोचले साधारण दिनलाई पनि सफल बनाउँदछ। तसर्थ आफ्नो विचारलाई भने सकारात्मक गर्नुहोला। आजको दिन राम्रै रहनेछ मिथुन राशिका जातकहरूको लागि।
नमामीशमीशाननिर्वाणरूपम्।
त्यस्तै अघिल्लो राशि रहेको छ चौथो राशि कर्कट राशि। कर्कट राशि हुने महानुभावहरूका लागि आजको दिन जिम्मेवारीहरू केही बढ्न सक्ने सम्भावनाहरू देखिएका छन्। काममा धैर्य र लगन आवश्यक देखिएको छ भने परिवारका सदस्यहरूसँग सानो मतभेद भने हुन सक्ने सम्भावना रहेको छ र त्यो समस्याको समाधान, त्यो मतभेदको समाधान पनि छिट्टै यहाँलाई प्राप्त हुनेछ। धैर्य राख्न भने आवश्यक देखिएको छ। स्वास्थ्यतर्फ ध्यान दिनु राम्रो हुनेछ। आज नयाँ योजना बनाउने अवसर भने प्राप्त हुने सम्भावना रहेको छ। कठिनाइहरू नै सफलताको ढोका खोल्ने शिक्षकहरू हुन्। तसर्थ कठिनाइहरूसँग नघबराउनुहोला कर्कट राशिका जातकहरू आजको दिन।
संसारपारं नतोऽहम्।
त्यस्तै अघिल्लो राशि रहेको छ पाँचौं राशि सिंह राशि। सिंह राशि हुने मानवहरूका लागि आजको दिन आत्मविश्वास बढ्ने सङ्केतहरू देखिएका छन्। काम वा व्यवसायमा प्रगतिका सम्भावना पनि रहेका छन् भने मित्र वा आफन्तजनसँग रमाइलो भेटघाटको पनि योग परिरहेको छ। आर्थिक लाभको सानो अवसर यहाँलाई आज प्राप्त हुन सक्छ। यात्रा वा नयाँ अनुभवको सम्भावना पनि प्रबल देखिएको छ। साहस र आत्मविश्वासले जीवनलाई नयाँ उचाइमा पुर्याउँदछ। तसर्थ साहसी भएर आत्मविश्वासका साथमा अगाडि बढ्ने प्रयास गर्नुहोला। आजको दिन राम्रै रहनेछ सिंह राशिका जातकहरूको लागि।
प्रसन्नाननं नीलकण्ठं।
त्यस्तै अघिल्लो राशि रहेको छ छैटौं राशि कन्या राशि। कन्या राशि हुने महानुभावहरूका लागि आजको दिन सोचेर बोलेको राम्रो हुनेछ। काममा ध्यान केन्द्रित गर्दा राम्रै उपलब्धि पनि यहाँले प्राप्त गर्न सक्नुहुनेछ। परिवारमा सहयोग र समझदारी बढेर जाने खालका योग परिरहेका छन् भने आर्थिक पक्षमा सन्तुलन कायम राख्नु आवश्यक देखिएको छ। धार्मिक वा ज्ञानवर्धक कार्यतर्फ मन आकर्षित हुने खालको योग परिरहेको छ। संयमित कदमले जीवनलाई स्थिर सफल बनाउँदछ। तसर्थ संयमित भएर अगाडि बढ्नुहोला। स्थिरता र सफलता यहाँलाई पछ्याउँदै अवश्य पनि आउनेछ कन्या राशिका जातकहरू आजको दिन। त्यस्तै अघिल्लो राशि रहेको छ सातौं राशि तुला राशि। तुला राशि हुने मानवहरूका लागि आजको दिन सम्बन्धहरू सुदृढ हुने सम्भावनाहरू देखिएका छन् र बिग्रिएका सम्बन्धहरूलाई सुधार गर्न चाहनुहुन्छ भने आजको दिन राम्रै रहेको छ। काममा सहकार्यबाट राम्रो परिणाम पनि यहाँले आज प्राप्त गर्न सक्नुहुनेछ। मनमा उत्साह र उमङ्ग बढ्ने सङ्केत देखिएका छन् भने नयाँ अवसरबारे सोच्ने समय यहाँको लागि अनुकूल रहेको छ। स्वास्थ्य सामान्य रहने सम्भावना छ भने मिलेर काम गर्दा सानो प्रयास पनि ठूलो सफलता बन्दछ। तसर्थ सबैलाई समेटेर मिलेर अगाडि बढ्ने प्रयास गर्नुहोला।
तुला राशिका जातकहरू आजको दिन राम्रै रहनेछ।
न तावत् सुखं शान्तिसन्तापनाशम्।
त्यस्तै अघिल्लो राशि रहेको छ आठौं राशि वृश्चिक राशि। वृश्चिक राशि हुने महानुभावहरूका लागि आजको दिन धैर्य र विवेक प्रयोग गर्नु आवश्यक देखिएको छ। काममा चुनौती आए पनि समाधान भेटिने सम्भावना प्रबल रहेको छ। परिवारजनबाट सहयोग यहाँलाई प्राप्त हुन सक्छ। आर्थिक क्षेत्रमा सोचेर निर्णय गर्नु हितकर हुनेछ। मनलाई सकारात्मक बनाउने गतिविधिमा ध्यान केन्द्रित गर्नु यहाँको लागि राम्रो हुनेछ भने वैदेशिक क्षेत्रका कामहरू पनि आज सम्पन्न हुने खालको योग परिरहेको छ। दृढ सङ्कल्प भएको मानिसलाई कुनै बाधाले रोक्न सक्दैन। दृढ सङ्कल्प लिएर अगाडि बढ्नुहोला। आजको दिन राम्रै रहनेछ वृश्चिक राशि हुने महानुभावहरूको लागि।
विभुं व्यापकं ब्रह्मवेद।
त्यस्तै अघिल्लो राशि रहेको छ नौ राशि धनु राशि। धनु राशि हुने महानुभावहरूका लागि आजको दिन उत्साह र सक्रियता बढेर जाने खालको सम्भावना देखिएको छ भने नयाँ काम सुरु गर्ने सोच पनि आज तपाईँको प्रबल बन्न सक्ने सम्भावना रहेको छ। मित्र वा सहकर्मीबाट राम्रो सुझाव यहाँले आज प्राप्त गर्न सक्नुहुनेछ। परिवारमा सुखद वातावरण रहने सम्भावना देखिएको छ भने यात्रा वा ज्ञानवर्धक कार्यमा रुचि बढेर जाने खालको योग परिरहेको छ र व्यापार बिजनेसको क्षेत्रबाट पनि आज यहाँले राम्रै मुनाफा प्राप्त गर्न सक्नुहुनेछ। विश्वासका साथ अघि बढ्दा भविष्य आफै उज्यालो बन्दछ। आत्मविश्वासको साथमा अगाडि बढ्ने प्रयास गर्नुहोला। आजको दिन राम्रै रहनेछ धनु राशिका जातकहरूको लागि।
तुषाराद्रिसङ्काशगौरं गभीरं।
त्यस्तै अघिल्लो राशि रहेको छ दशौं राशि मकर राशि। मकर राशि हुने महानुभावहरूका लागि आजको दिन जिम्मेवारी पुरा गर्न व्यस्तता बढ्न सक्छ। काममा धैर्य राख्दा राम्रो परिणाम पनि आज तपाईँले प्राप्त गर्न सक्नुहुनेछ भने आर्थिक मामिलामा सावधानी अपनाउनु हितकर हुनेछ। विशेष गरेर व्यापार बिजनेसको क्षेत्रमा लगानी गर्दै हुनुहुन्छ भने थोरै सावधान हुनुहोला र परिवारजनसँग समय बिताउँदा मन भने यहाँको हलुका बनेर जाने खालको योग परिरहेको छ। नयाँ योजना बनाउन आज अनुकूल समय देखिएको छ, तर नयाँ क्षेत्रमा लगानी गर्न भने केही सावधान हुनु आवश्यक छ। निरन्तर मेहनत गर्ने हात कहिले खाली हुँदैन, तसर्थ निरन्तर गर्नुहोला प्रयास भने आजको दिन राम्रै रहनेछ मकर राशिका जातकहरूको लागि।
नाथं भजामि। प्रचण्डं
त्यस्तै अघिल्लो राशि रहेको छ 11औं राशि कुम्भ राशि। कुम्भ राशि हुने महानुभावहरूका लागि आजको दिन सृजनात्मक सोच बढेर जाने खालका सङ्केतहरू देखिएका छन्। काम वा अध्ययनमा नयाँ अवसर पनि यहाँलाई आज प्राप्त हुन सक्ने सम्भावना रहेको छ। मित्रजनसँग विचार आदान प्रदान गर्दा आज राम्रै लाभ लिन सक्नुहुनेछ। आर्थिक पक्षमा सन्तुलित निर्णय आवश्यक हुनेछ। हौसिएर निर्णय गर्दा नोक्सान बिहोर्नुपर्ने हुन सक्छ। मनमा सकारात्मक ऊर्जा भने बढ्ने नै सम्भावना देखिएको छ। सकारात्मक दृष्टिकोणले जीवनका सबै ढोकाहरू खोलिदिन्छ। आफ्नो दृष्टिकोणलाई भने सकारात्मक बनाउने प्रयास गर्नुहोला र साना साना कमजोरीहरूलाई सुधार गर्दै अगाडि बढ्दा आजको दिन राम्रै रहनेछ कुम्भ राशिका जातकहरूको लागि। त्यस्तै अघिल्लो राशि रहेको छ 12औं राशि अर्थात् अन्तिम राशि मीन राशि। मीन राशि हुने महानुभावहरूका लागि आजको दिन मन भावुक र संवेदनशील हुन सक्छ। परिवारजनको साथले आत्मबल पनि बढेर जानेछ भने काममा सानो प्रगति देखिन सक्ने सम्भावना रहेको छ। आर्थिक विषयमा सोचेर निर्णय गर्नु उचित हुनेछ भने धार्मिक वा आध्यात्मिक कामतर्फ झुकाव बढेर जाने खालको योग परिरहेको छ। विश्वास र सद्भावले जीवनलाई सधैँ सही दिशामा लिएर जाँदछ। तसर्थ आत्मविश्वासका साथमा सद्भावलाई कायम गरेर अगाडि बढ्ने प्रयास गर्नुहोला। आजको दिन राम्रै रहनेछ मीन राशिका जातकहरूको लागि।
नतोऽहं सदा सर्वदा शम्भुतु।
यी त थिए राशिले गरेका सङ्केतहरू। राशिले राम्रो नराम्रो, सकारात्मक नकारात्मक जे जस्तो सन्देश प्रवाह गरे तापनि तपाईँले सकारात्मक सोच राखेर सत्कर्म गर्दै अगाडि बढ्नुभयो भने आज नभए भोलि निश्चय पनि सफलता प्राप्त गर्न सक्नुहुनेछ। तसर्थ सकारात्मक सोचका साथमा सत्कर्म गर्दै अगाडि बढ्नुहोला, किनकि राशिफल ज्योतिषको अत्यन्तै स्थूल गणना हो। तसर्थ यदि तपाईँलाई सूक्ष्म गणना गराएर, आफ्नो कुण्डलीको विश्लेषण गराएर, आफ्नो जीवनको बारेमा, भविष्यको बारेमा, विदेश यात्राको बारेमा, अध्ययन अध्यापन र नोकरीको बारेमा, परिवार सम्बन्ध र स्वास्थ्यका बारेमा, व्यापार बिजनेस र पार्टनरसिपका बारेमा, यी र यस्ता विविध विषयहरूमा कुनै पनि प्रकारको सठिक जानकारी चाहिएको छ अथवा समस्या परेर तपाईँ समाधानको खोजीमा हुनुहुन्छ भने कृपया डिस्क्रिप्सनमा दिएका सम्पर्कका माध्यमहरूद्वारा कुनै पनि बेला हामीसँग सम्पर्कमा आएर सजिलै तपाईँले आफ्नो जिज्ञासा निवारण गर्न सक्नुहुनेछ अथवा समस्या परिरहेको भए समस्याको समाधान पनि यहाँले ज्योतिषीय माध्यमद्वारा प्राप्त गर्न सक्नुहुनेछ।
यो निवेदनको साथमा कृपया आफ्नो राशि अवश्य कमेन्ट गर्नुहोला, तपाईँको राशि कुन हो, र भिडियोलाई एक लाइक अवश्य गरिदिनुहुनेछ। तपाईँले गरेको एक लाइकले अन्य थुप्रै व्यक्तिसम्म यो सामग्री पुग्नेछ र आगामी दिनमा पनि यस कामलाई निरन्तरता दिनको लागि त्यसले मलाई थप ऊर्जा र प्रेरणा प्रदान गर्नेछ। तसर्थ भिडियोलाई अहिलेसम्म लाइक गर्नुभएको छैन भने कृपया एक लाइक अवश्य पनि गरिदिनुहुनेछ। साथै च्यानललाई सब्सक्राइब गरिराख्नुहोला। च्यानललाई सब्सक्राइब गर्नाले समयमा नै तपाईँले आगामी दिनहरूमा पनि राशिफल सहित दिनको बारेमा सठिक जानकारी प्राप्त गर्न सक्नुहुनेछ। यो निवेदनको साथमा यहाँहरूले यतिन्जेल हेरिदिनु भयो, सुनिदिनु भयो, यहाँहरूलाई धेरैभन्दा धेरै धन्यवाद छ। यहाँहरूको आजको दिन शुभ बितोस्। यहाँहरू माझबाट बिदा हुन्छु। लोका समस्ता सुखिनो भवन्तु। अस्तु।
प्रसन्नाननं नीलकण्ठं दयालं मृगाधीश चर्माम्बरं मुण्डमालं प्रियं शङ्करं सर्वनाथं भजामि। प्रचण्डं प्रकृष्टं प्रगल्भं परेशम् अखण्डं अजं भानुकोटिप्रकाशं त्रयशूलनिर्मूलनं शूलपाणिं भजेऽहं भवानीपतिं भावगम्यम्। कलातीतकल्याणकल्पान्तकारी सदा सज्जनानन्ददाता पुरारी चिदानन्दसन्दोहमोहापहारी प्रसीद प्रसीद प्रभो मन्मथारी। न यावत्तु मानाथ पादारविन्दं भजन्तीह लोके परे वानराणं न तावत् सुखं शान्तिसन्तापनाशं प्रसीद प्रभो सर्वभूताधिवासम्। न जानामि योगं जपं नैव पूजा नतोऽहं सदा सर्वदा शम्भुतुभ्यं। जराजन्मदुःखौघतातप्यमानं प्रभो पाहि आपन्नमामीश शम्भो। नमामीशमीशाननिर्वाणरूपं विभुं व्यापकं ब्रह्मवेदस्वरूपं निजं निर्गुणं निर्विकल्पं निरीहं चिदाकाशमाकाशवासं भजेऽहम्। निराकारमोङ्कारमूलं तुरीयं गिराज्ञानगोतीतमीशं गिरीशं करालं महाकालकालं कृपालं गुणागारसंसारपारं नतोऽहम्। तुषाराद्रिसङ्काशगौरं गभीरं मनोभूतकोटिप्रभा श्रीशरीरं स्फुरन्मौलिकल्लोलिनी चारुगङ्गा लसद्भालबालेन्दुकण्ठे भुजङ्गा चलत्कुण्डलं भ्रूसुनेत्रं विशालं प्रसन्नाननं नीलकण्ठं दयालं।